सबैलाई नमस्कार। मेरो अर्को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज पुनः म अर्को एउटा गन्तव्यको बारेमा चाहिँ भिडियो लिएर उपस्थित भएको छु। तपाईहरुले देखिराख्नु भएको मेरो पछाडिको बजार पाख्रिवास बजार हो। आज हामी पाख्रिवास बजारबाट यात्रा सुरु गरेर माथि जौटार अर्थात् थामडाँडासम्म पुग्नेछौँ। करिब यो 4 किलोमिटरको यात्रा रहनेछ आजको। 4 किलोमिटर हामी हिँड्दाखेरि कस्तो देखिनेछ, के देखिनेछ हैन, यो एकदम उत्कृष्ट छ, एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य हो। तपाईहरुको लागि सम्भवतः यो नयाँ पनि हुन्छ, किनभने यो धेरै कम मात्रै हिँड्नुभएको छ भन्ने लाग्छ। अनि यो पुरा रुट प्राय कोही पनि हिँड्नुभएको छैन। यसको अर्को उद्देश्य चाहिँ कस्तो पनि हो भने पाख्रिवासबाट भविष्यमा चाहिँ एउटा हाइकिङ सुरु गरेर हामी माथि छठर माथिको पटेक डाँडा, सिद्धमाथिको पटेक डाँडा हुँदै एउटा गर्न सकिन्छ कि भनेर अध्ययनको क्रममा पनि छ। त्यसैको क्रममा आज मैले यो भिडियो लिएर आएको छु। भिडियो हेर्दै गर्नुहोला, के कस्तो देखिन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। आशा छ यो भिडियो एकदमै राम्रो हुनेवाला छ। अहिलेसम्म बनाएका भिडियोमध्ये उत्कृष्ट हुनेछ भन्ने मलाई लाग्दछ। भिडियो हेर्दै गर्नुहोला। ल, यात्रा हाम्रो जारी छ, हामी अघि बढिरहेका छौँ। हामीले करिब पाख्रिवास बजार भनेको 1700 मिटरमा उचाइमा अवस्थित छ। 1700 मिटरबाट हाम्रो यात्रा सुरु गरेका छौँ। अनि हामी कति मिटर उचाइसम्म पुग्छौँ होइन, अनि त्यसै गरी तपाईँको कति किलोमिटर छ भन्ने कुरो पनि हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ र यो रुट कस्तो छ भन्ने पनि हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो पाख्रिवासबाट यता आउँदै गर्दा चाहिँ सामान्य हिँड्ने गोरेटो छ होइन, यो स्थानीयहरू हिँड्नका लागि प्रयोग गर्नुभएको बाटो भन्ने हामीलाई लाग्छ। अनि अब यो अलि माथि गएपछि फेरि सिँढीहरू निर्माण गरेको छ मन्दिर पुग्ने ठाउँसम्म। म तपाईँहरूलाई त्यो विस्तारमा देखाउँदै जानेछु। ल, यो हामी हिँडिरहेको बाटो अहिले चाहिँ यस्तो छ होइन। आशा गरौँ यो निकट भविष्यमा नै बन्नेछ अनि यो पर्यटन प्रवर्धनका लागि एउटा कोसेढुङ्गा साबित हुनेछ। किनभने हामी जहाँ जाँदैछौँ त्यो एकदमै निकै तपाईँहरूले जे सोचिराख्नु भएको छ त्योभन्दा धेरै राम्रो स्थान छ। म तपाईँहरूलाई त्यहाँ पुगेर अहिले देखाउने नै छु होइन। पाख्रिवास बजार, त्यसै गरी हिलेबाट पनि त्यो स्थानसम्म आउन सकिन्छ। तर यो सम्पूर्ण क्षेत्र भनेको पाख्रिवास बजार नगरपालिकाको क्षेत्र हो। यसमा जति लगानीहरू गरिरहेको छ पाख्रिवास नगरपालिकाले गरिरहेको छ, आगामी दिनमा पनि गर्ने नै छ। यो एकदम सुन्दर हुनेछ भन्ने लाग्छ। यात्रा जारी छ। यो माथि देखिराख्नु भएको छ मन्दिर। अब हाम्रो पहिलो टार्गेट त्यहाँ हो, बिचका यी अवरोधहरू छिचोल्दै अनि त्यस पछाडि हामी त्यहाँबाट गएर एकसट देखाउनेछौँ तपाईँहरूलाई कहाँ कहाँ के के देखिन्छ, कस्तो छ भन्ने कुरो। अनि हाम्रो यात्रा आजको थामडाँडासम्म रहनेछ। यताबाट मैले योभन्दा अगाडि हिलेबाट आएर थामडाँडासम्म जाने, जौटार हुँदै थामडाँडासम्म जाने भिडियो बनाइसकेको छु। यो दोस्रो लटको भिडियो हो। पाख्रिवासबाट होइन यो मन्दिर हुँदै जौटार हुँदै थामडाँडासम्म पुग्ने म तपाईँहरूलाई आज बाटो पनि देखाउनेछु र कस्तो छ त्यहाँबाट हेर्न सकिने, दृश्यावलोकन गर्न सकिने भ्यूहरू कस्ता छन् भन्ने सन्दर्भमा तपाईँहरूलाई देखाउँदै जानेछु।
ए प्रचार प्रसार भएन।
हो, ल अहिले भने हामी यो जुन पाख्रिवास बजारबाट मन्दिर देखेको थियो माथि, त्यो मन्दिरको एकदम नजिक नजिक छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एलम्बरको प्रतिमा स्थापना गरिएको छ, त्योभन्दा माथि चाहिँ मन्दिर निर्माण गरिएको छ। यो कस्तो संरचना भने यो काठमाडौँ नगरपालिका महानगरपालिका र पाख्रिवास नगरपालिकाको चाहिँ एउटा भगिनी सम्बन्ध रहेको छ। हो, त्यसको 50-50, यहाँको नगरपालिकाको 50%, काठमाडौँ महानगरपालिका 50% लगानीमा यी संरचनाहरू निर्माण गरिएका हुन्। ल, अहिले भने हामी यो मन्दिर पाख्रिवास नगरपालिकाको यो मन्दिर निर्माण गरेको यो डाँडामा आइपुगेका छौँ। हामी पाख्रिवास करिब होइन, लगभग ठ्याक्कै मैले त्यहाँ हेर्दाखेरि 1700 मिटरबाट चाहिँ यात्रा सुरु गरेको थियौँ हामीहरूले। अनि अहिले भने हामी 1887 मिटरमा भनेको लगभग 200 मिटर, पाख्रिवासभन्दा 200 मिटरमा 13 मिटर कम स्थानमा आइपुगेका छौँ। अनि अर्को कुरो चाहिँ हामीहरूलाई पाख्रिवास बजारबाट यहाँसम्म आइपुग्न करिब 1 घन्टा लगभग आनन्दले रिल्याक्स तरिकाले हिँड्दाखेरि, हतार नगरिकन हिँड्दाखेरि करिब 1 घन्टामा हामी यहाँ आइपुगेका छौँ। किनभने यो उकालो छ, 200 मिटर उकालो चाहिँ हामीहरूले यो बिचमा चाहिँ पार गर्नुपर्ने थियो। त्यो भएर हामी आनन्दले आउँदाखेरि लगभग हामीहरूलाई 1 घन्टा यहाँसम्म आइपुग्यो। अब यहाँबाट के के देखिन्छ म तपाईँहरूलाई देखाउने छु। पुरानो शैलीको मन्दिर निर्माण गरिएको छ। बनाउनु चाहिँ भर्खर बनाइएको हो, तर ठ्याक्कै काठमाडौँका सम्पदाको झल्को दिने खालको मन्दिर यहाँ निर्माण गरिएको छ। यो चाहिँ दुई पालिकाको सहकार्यमा भएको कारणले गर्दाखेरि। त्यसै गरी यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न हिमशृङ्खलाहरू। यहाँबाट खास गरी देखिने भनेको चाहिँ मकालु हिमशृङ्खला अनि आमा दब्लम देखिन्छ, मेरा पिक देखिन्छ, लगायतका धेरै हिमालहरू चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। त्यसै गरी यतापट्टिको यो पाख्रिवास बजार तपाईँहरूले देख्न सक्नुहुन्छ, परको राम्चे डाँडा। अनि यहाँ पाख्रिवासमा अर्को एउटा संसारी माईस्थान सिमसार क्षेत्र छ, यो एकदम सुन्दर पर्यटकीय स्थल। पाख्रिवासबाट यो यता आउने बाटो, यो सिँढी निर्माण गरिएको बाटो तपाईँले तल देख्न सक्नुहुन्छ यो बाटो। अनि त्यसै गरी यहाँनिर यो कृषि अनुसन्धान केन्द्र पाख्रिवास रहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो पनि कृषि पर्यटनका लागि एउटा राम्रो पर्यटकीय स्थल हो। यो धेरै चहलपहल हुने क्षेत्र हो। पहिलेदेखि नै यो क्षेत्रमा एकदम व्यापक पर्यटकहरूको आवागमन भएको हामीहरूले पाएका छौँ। अनि यहाँबाट अर्को देखिने भनेको कञ्चनजङ्घा हिमालहरू देखिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। त्यो कञ्चनजङ्घाभन्दा यतापट्टिका हिमालहरू छन्, अरू यो कुन कुन हुन् अब ठ्याक्कै थाहा चाहिँ छैन, तर यो हिमालहरू अन्य हिमालहरू पनि यहाँबाट देखिरहेका छन्। एउटा यो सुन्दरताको दृष्टिकोणले यो एकदम अनुपम स्थान हो भन्ने हाम्रो निचोड छ। ल त्यसै गरी यहाँबाट देखिने अरू स्थान भनेको होइन, अब यो यता धनकुटाको हिलेतर्फको भूभाग हामी देख्न सक्छौँ। अब अहिले चाहिँ यताबाट सूर्योदय भएको कारणले गर्दाखेरि अब राम्रो देखिएको छैन, तर हिले बजार यो देखिरहेको हो भने त्यसै गरी यो रेन्ज तपाईँहरूले देख्न सक्नुहुन्छ, उत्तरपानी, चुम्बाङको सिरान धर्मशाला होइन। अनि त्यसै गरी यो अब आँखीसल्ला, खोपु छिन्ताङ हुँदै हुँदै यो हामीले यताबाट भोजपुर र अरुणका विभिन्न भागहरू देख्न सक्छौँ। यतापट्टि यो टेम्के मैयो देखिन्छ पाख्रिवासभन्दा पारिपट्टि होइन, अब भोजपुर सुरु हुन्छ। त्यसै गरी शङ्खसभाका विभिन्न भूभागहरू देख्न पाउँछौँ। धनकुटाकै जितपुर बजार हामी यहाँबाट देख्न पाउँछौँ। त्यसै गरी धनकुटाकै सबैभन्दा अग्लो स्थान पटेक डाँडा, अनि यो संसारकै होचो तथा धेरै प्रजातिका चरा पाइने अरुण उपत्यका, विश्वकै होइन होचो उपत्यका अरुण उपत्यका हामीले मनोरम दृश्य यहाँबाट देख्न पाउँछौँ। तर यो एउटा अनौठो के छ भने हामी जहिले पनि बिहान आउँदाखेरि यो अरुण उपत्यका चाहिँ कुहिरोले जहिल्यै ढाकिरहेको हुन्छ, हामीले कहिल्यै यो खुल्ला भएको देखेका छैनौँ। तर जब दिउँसो हुँदै जान्छ यो चाहिँ उग्रिँदै गएको पाउँछौँ हामी। यो अब अहिले उग्रिन थालिसकेको छ। यस्तै यस्तै मनोरम दृश्यहरू हामी यो रुटमा देख्न पाउँछौँ। हामी अहिले भने अहिलेको पाख्रिवासभन्दा मासतिरको मन्दिर निर्माण भएको ठाउँबाट अलि माथि आइपुगेका छौँ। यो यतापट्टि तार घेराबारा गरिएको छ। तार घेराबाराको छेउबाट हिँड्ने पैदल मार्ग निर्माण भएको छ, आनन्दले हेर्न सक्ने गरेको छ होइन। अब यो हामी अर्को यो एउटा चुचुरोमा आइपुगेका छौँ। अनि यहाँबाट के देखिनेछ अब हामी तपाईँहरूलाई देखाउनेछौँ, कस्तो छ त्यो पनि देखाउनेछौँ, हेर्दै गर्नुहोला। जौटार र पाख्रिवासको लगभग बिचमा पर्छ यो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो साह्रै सुन्दर नागी छ होइन, फराकिलो एरिया छ, परैसम्म खाली स्थानहरू बुट्यानहरू भर्खरै पलाउँदै गरेको अवस्था छ, एकदम सुन्दर नागी। अनि पर देखिएको हिले बजार, यो चाहिँ सिरियल नम्बर 2 बाहिनी अड्डा भएको क्षेत्र होइन। अब यहाँबाट थामडाँडा ठ्याक्कै छेलिएको छ, तर त्यो लोकेसनमा पर्छ थामडाँडा। त्यसै गरी यताका विभिन्न मनोमोहक दृश्यहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ होइन। यो एउटा यहाँ के देख्यो भने यो पिकनिक खानेहरूको लागि चाहिँ एउटा एकदम उत्कृष्ट गन्तव्य बन्छ भन्ने लाग्छ होइन। मनोमोहक दृश्य देख्न सकिन्छ, यो चारैतिरको मनोमोहक दृश्य। त्यसै गरी यहाँ बसेर खाने स्थानहरू पर्याप्त छ। अनि अब यो नजिकै हिले बजार, त्यसै गरी पाख्रिबास बजार, यताका यी विभिन्न दृश्यहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। सल्लाहघारी तपाईँहरूले देख्न सक्नुहुन्छ, मिलेका मजाले मिलेका भर्खर होइन यो फस्टाउँदै गरेका सल्लाहहरू देख्न सक्नुहुन्छ। त्यसै गरी उत्तिस धुपीहरू होइन, अनि यहाँ अब यो अरू विभिन्न बुट्यानहरूको पनि तपाईँहरूले यहाँ अवलोकन गर्न सक्नुहुन्छ। एकदम सुन्दर छ ठाउँ। यो भनेको करिब 1943 मिटरमा अवस्थित छ। एकदम राम्रो मनमोहक क्षेत्र छ। यो हामी यो ठाउँ घुमिराख्दा मैले तपाईँहरूलाई यहाँका नागीहरू देखाएँ, यहाँबाट देखिने पाखा पर्वतहरू देखाएँ, हिमालहरू देखाएँ होइन। यो हामीलाई चाहिँ यता जाउँ ल, यो कस्तो लागिरहेको छ भने यो म अहिले मेरो ठाउँमा छुइनँ, म अन्तै कतै एकदम अरूकै ठाउँमा एकदम सुन्दर ठाउँमा आएको मलाई महसुस भइरहेको छ। भन्न खोजेको कुरो के हो भन्दाखेरि म यो ठाउँमा म पहिलोचोटि आउँदैछु होइन। अब हामी नै यो ठाउँमा आइपुगेका छैनौँ, हामीले यो ठाउँको प्रचार प्रसार गर्न सकेका छैनौँ अहिलेसम्म। प्रचार प्रसार गर्न सक्यो भने होइन, अनि अलिकति केही पूर्वाधारका कामहरू पनि गर्नुपर्ने देखिन्छ यहाँनिर चाहिँ। विभिन्न मनोरम दृश्यहरू तपाईँहरूलाई देखाउँदै हाम्रो आजको गन्तव्यतर्फको यात्रा जारी नै छ। यो क्रममा हामीले तपाईँहरूलाई यहाँ देखाइसकेका छौँ यो के के यहाँ पाइन्छ, के के देख्न पाइन्छ भन्ने। त्यसै गरी यहाँ पाइने वनस्पतिहरू भनेको गुराँसहरू हामीहरूले यहाँ देख्न पाउँछौँ। त्यसै गरी यो अर्गेली भन्छ, नेपाली कागज बनाउन प्रयोग हुने यो लोक्ता, अर्गेली लगायतका वनस्पति हामी यहाँ देख्न पाउँछौँ। त्यसै गरी यो चुत्रो होइन, अनि अब घघरुहरू धेरै खालका चाहिँ यहाँ वनस्पति हामी यो क्षेत्रमा देख्न पाउँछौँ। अब मलाई यो वनस्पतिको बारेमा जानकारी एकदम कम छ, त्यो भएर म अब सबै यो के के हो भनेर तपाईँहरूलाई भन्न सक्दिनँ। तर यो खास गरी यो अर्गेलीहरू होइन, अब गुराँसहरू हामीहरूले चिनिरहेका, अब यो अर्गेली अहिले फुलिरहेको छ, गुराँसहरू, त्यसै गरी चुत्रोहरू देखिरहेको छ, घँगरुहरू, अब यो उत्तिस त हामीले चिनेको भइहाल्यो। यस्ता यस्ता वनस्पतिहरू पनि यहाँ धेरै प्रजातिका वनस्पतिहरू देख्न पाइन्छ। यो खास गरी जौटार हामी जहाँ जाँदैछौँ, जौटार चाहिँ एउटा वनस्पतिको विविधता भएको क्षेत्र हो। त्यो चाहिँ धेरै खालका वनस्पति देख्न पाइन्छ भनेर चाहिँ त्यही अनुसारले त्यो क्षेत्रलाई पर्यटन प्रवर्धन गरिरहेको छ। त्यो त्यहाँसम्म हामी पुगेर तपाईँहरूलाई आज देखाउनेछौँ। हामीले अर्को यो क्षेत्रमा एउटा सम्भावना के देख्यौँ भने यो यस्तो खालको यो पोखरी बन्ने क्षेत्रहरू हामीले धेरै नै देख्यौँ यहाँ होइन। यो यस्ता खालका साना साना यो हुन त प्रकृतिले आफै निर्माण गरेको स्थानहरू त छँदैछ होइन। यसलाई अब अलिकति संरक्षण गरेर एउटा पानी जमाउने उपाय त गरिएको छ, यहाँ उतापट्टि छेकिएको छ, तर त्यो पर्याप्त भएन। यहाँ पानी कहीँबाट ल्याएर चाहिँ पानी व्यवस्थापन गर्ने हो भने यो सुनमा सुगन्ध हुनेमा दुई मत छैन यो क्षेत्र। यो भिडियो खिच्दै गर्दा म यहाँ पानी नहुँदा एउटा कुरो सम्झिरहेको छु। यदि यहाँ पानी हुन्थ्यो र उतापट्टि यो मकालु हिमाल हुन्थ्यो भने यो मकालु हिमालको छाया, मकालु हिमाल र यो पानीको कस्तो सुन्दर दृश्य देखिन्थ्यो होला होइन। अब मानिसहरूको मन छुने आकर्षण गर्ने कुराहरू यस्तै यस्तै हुन्। यस्ता कुरामा पनि अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ यो क्षेत्रको पर्यटन प्रवर्धनका लागि। ल अहिले भने हामी जौटार क्षेत्र आइपुगेका छौँ। जौटार क्षेत्रको सबैभन्दा अग्लो डाँडामा हामी रहेका छौँ। पाख्रिबसबाट हामीलाई एकदम आनन्दले फोटो भिडियो खिच्दै भनेको हतार नगरिकन आउँदाखेरि 2 घन्टामा हामी जौटार आइपुगेका छौँ। त्यो बिचमा हामीले धेरै मनोरम दृश्यहरूको अवलोकन गर्न पायौँ। हिमाल होइन, अब त्यसै गरी विभिन्न पहाडका मनोरम दृश्यहरू, विभिन्न वनस्पति, नागीहरू धेरै हामीले यहाँ अवलोकन गर्न पायौँ। र यो यसको उचाइ भनेको 2036 मिटर हामीहरूले पायौँ। पाख्रिबास 1700 मिटरमा थियो भने 336 मिटर बढिरहेको छ यो माथि पाख्रिबासभन्दा बढी। अनि हामीहरूलाई यो आउन चाहिँ लगभग करिब 2 घन्टा लाग्यो। अनि हामी लगभग यहाँ आइपुग्दाखेरि लगभग पाख्रिबासबाट 3.5 किलोमिटर हामी अहिले यहाँ हिँडेर आइसकेका छौँ। अब हामी लगभग 500 मिटर जतिमा हामी ठ्याक्कै जौटारको जुन पिकनिक स्पट हो त्यहाँ पुग्नेछौँ। जौटार क्षेत्र, हामी अहिले जौटार क्षेत्र आइपुगेका छौँ। यो 2000 मिटरको उचाइमा रहेको छ। हामीले तपाईँहरूलाई यो पाख्रिबासबाट यता आउँदासम्मको अहिलेसम्मको सम्पूर्ण दृश्यहरू देखाइसकेका छौँ, कस्तो देखिन्छ भन्ने। अब भने हामी तपाईँहरूलाई थामडाँडातर्फ लाँदैछौँ। थामडाँडा गएर चाहिँ त्यहाँबाट देखिने दृश्यहरूको अवलोकन गराउनेछौँ। एकदम सुन्दर छ। यो करिब 2000 मिटरमा अवस्थित छ भने थामडाँडा करिब 2100 मिटरमा हो भन्ने मलाई लाग्छ। हामी त्यहाँ गएर लोकेसन ट्र्याक गरेर कति उचाइमा छ भन्ने कुरो देखाउनेछौँ र आजको हाम्रो यात्रा यहीँ सिद्धिनेछ। यो मैले तपाईँहरूलाई जौटारको अब अहिले खास भिडियो देखाइनँ, किनभने मैले योभन्दा अगाडि नै हिलेबाट जौटारसम्म हिँड्दै आउँदा के देखिन्छ भन्ने कुरा चाहिँ पहिले नै देखाइसकेको छु। तपाईँहरू त्यहाँ गएर त्यो भिडियोमा गएर हेर्न सक्नुहुनेछ। ल अहिले भने हामी थामडाँडा आइसकेका छौँ। यो थामडाँडा होइन, यो करिब 2050 मिटरको उचाइमा अवस्थित छ थामडाँडा। अनि पाख्रिबासबाट सरासर आउँदाखेरि यो एउटा पोइन्ट हो। हामी पाख्रिबासबाट मन्दिर, मन्दिरभन्दा वरतिरको डाँडो, त्यस पछाडि यहाँ तल आएर एकछिन अलमल गऱ्यौँ होइन, त्यहाँबाट देख्ने कुराहरू तपाईँहरूलाई देखायौँ। त्यस पछाडि थामडाँडा आएर हामी यहाँ एकछिन रमित हेऱ्यौँ। यहाँबाट विभिन्न हिमालहरू एकदम मनोरम दृश्यहरू देख्न सकिन्छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो थामडाँडासम्म आइपुग्न हामीलाई पाख्रिबासबाट करिब 3 घन्टा, 3 घन्टा अलि लागेन, हामी 2.5 घन्टामा यहाँसम्म आइपुग्यौँ, अलमल गर्दै आयौँ होइन। अनि यो भनेको 2050 मिटरको, 47-50 मिटरको उचाइमा रहेको छ। हामी 1700 मिटरबाट सुरु गरिसकेको थियौँ र यहाँ आइपुग्नलाई लगभग 3 घन्टा लाग्ने रहेछ। अनि हामी लगभग यो आजको हाम्रो गन्तव्यको अन्तिम स्थानमा रहेका छौँ। पाख्रिबासदेखि थामडाँडासम्मको हामीले तपाईँहरूलाई धेरै कुराहरू देखाइसकेका छौँ, कस्तो देखिन्छ, कस्तो छ स्थान भन्ने कुरो। आगामी दिनमा हामी तपाईँहरूलाई योभन्दा परतिरको ट्र्याकहरू पनि देखाउँदै जानेछौँ होइन। मैले अघि सुरुमा पनि भनेको थिएँ, यहाँबाट चाहिँ पटेक डाँडा हुँदै मार्गा पोखरीसम्मको एउटा ट्र्याक निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यसमा लागेका छौँ। कस्तो छ बाटोहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। आवश्यक निर्माण गर्नुपर्ने कुराहरू त धेरै देखियो, ठाउँ ठाउँमा चाहिँ अब बाटो बनाउनु पर्ने अवस्थाहरू लगायत धेरै कुराहरू देखियो होइन। यो तपाईँहरूलाई म बिस्तारै देखाउँदै जानेछु। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्न समेत नभुल्नुहोला। यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। कृपया प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। यो तपाईँहरूले दिएको प्रतिक्रिया उत्प्रेरणा हो। आगामी दिनमा अरू भिडियो ल्याउनलाई चाहिँ प्रोत्साहन मिल्नेछ भन्ने लाग्छ। हेर्दै गर्नुहोला केबी घिमिरे युट्युब च्यानल।